यो पेटी चाहिँ हेर्नुहोस् चट्ट मिलाएर एकदम तयार पारेर यता राखिएको छ। यस्तै पेटीहरू प्याकिङ गर्नलाई के छुट्टै प्रकारको तालिमहरू हामीलाई दिइन्छ त? डाइरेक्ट नेपालबाट आएर के हामीहरू यस्तो प्याकिङमा चाहिँ हामीहरू बस्न सक्छौँ? पहिले चाहिँ बाहिर काम गर्नुहुन्थ्यो, बाहिर काम गर्दाखेरिको प्रब्लम र भित्रको चाहिँ के कस्तो डिफ्रेन्स चाहिँ यहाँले मान्नुभयो?
यसमा आकाश पातालको डिफरेन्स छ सर।
हजुर नमस्ते, म रमेश मुडा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ बिहानको लगभग 9 बज्न आँटिसकेको छ। हिजो रातिबाट साँझबाट पर्न लागेको पानी बिहानसम्म जोरदार तरिकाले पानी परिरहेको थियो। त्यही भएर म चाहिँ हल्का बढी सुतेछु अनि अहिले चाहिँ म काममा जाँदैछु। पारी गोदाममा चाहिँ हाम्रो टन्न मात्रामा चाहिँ स्याउका क्यारेटहरू आएको छ। के कस्तो हुनेछ अगाडि प्याकिङहरू ग्रेडिङहरू के कस्तो हुनेछ म यहाँहरूलाई कन्टिन्यू अगाडि देखाउनेछु। भेट्छु म यहाँहरूलाई गोदाममा गएर। यतिखेर चाहिँ म काम गर्ने गोदाममा आइसकेको छु। आज चाहिँ हामीसँग हिजो भरेका ती पेटीहरू पनि लोड भएर गइसकेका छ। हिजोको केही बी ग्रेडका पेटीहरू चाहिँ उता लागेको छ। खेतबाट आएका क्यारेटहरू चाहिँ यता लागेको छ। यो चाहिँ छुट्टै साउको हो। हिजो बी ग्रेडबाट छाँटेर निक्लेका मालहरू चाहिँ यता यो क्रेटमा लागेको छ। यो चाहिँ हेर्नुहोस् एकदमै यस्तो खालको छ, एकदमै माखाहरू भन्किरहेको छ यसमा चाहिँ, एकदमै खराब, छुँदा पनि घिन लाग्छ यस्तो चिजलाई चाहिँ। उहाँ चाहिँ हाम्रो भान्जाहरूले चाहिँ आज ग्रेडिङ सुरु गरिसक्नु भएको छ। म चाहिँ हल्का ढिलो भएको छ आज आउनलाई। हाम्रो दाई चाहिँ सधैँ रेगुलर आफ्नो काम गर्दै हुनुहुन्छ। दाइले चाहिँ, दाई आरामै हुनुहुन्छ। यता चाहिँ माल चाहिँ यस्तो आइरहेको छ आज चाहिँ। यो चाहिँ बी ग्रेड माल चलिरहेको छ, जो हामीले हिजो भरिरहेका थियौँ त्यो चाहिँ बी ग्रेड माल कन्टिन्यू भइरहेको छ। यो सिद्धिसकेपछि फेरि हामीहरूले सिलेक्टेड माल उता अर्को आएको छ, त्यो चलाउनेछौँ हामीहरूले। यहाँ चाहिँ हाम्रो प्रकाश भाइ, हाम्रो दाई अनि सर भान्जा उहाँहरूले चाहिँ पेटी पनि प्याकिङ सुरु गरिसक्नु भएको छ। मालहरू चाहिँ यस्तो प्रकारको आइरहेको छ। हिजो पनि म यहाँहरूलाई मालहरू चाहिँ यसो देखाएको थिएँ। प्रकाश भाइले चाहिँ यसरी भरिदिनुहुन्छ। दाइले चाहिँ यहाँ 200 पेटी भरिरहनु भएको छ। सरले चाहिँ यस्तो पेटी बनाएर चाहिँ तयार पार्नु भएको छ। भान्जाले यहाँ स्मल भरिदिनुहुन्छ। यहाँ चाहिँ लार्ज मिडियम चाहिँ यता यतिको आएको छ। यहाँ चाहिँ यति पेटीहरू चाहिँ यहाँ भरेर चाहिँ उहाँहरूले लगाइसक्नु भएको छ। म पनि अब पेटी प्याकिङमा बस्दैछु। के कस्तो हुनेछ अगाडि म यहाँहरूलाई कन्टिन्यू देखाउनेछु। भेट्छु म यहाँहरूलाई केही समयपछि। हामीहरूसँग चाहिँ अहिले यो बी ग्रेडको जति पनि क्यारेटहरू थियो त्यो जम्मै ग्रेड भएर सिद्धिसकेको छ। हेर्नुहोस् त्यो वाला जग्गा चाहिँ एकदमै खाली भइसकेको छ। त्यो चाहिँ अब छुट्टै बगैँचाबाट छुट्टै साउको माल आइरहेको छ। प्याकिङ पनि हामीहरू लगभग अब सिद्धाइसकेका छौँ। यहाँ हेर्नुहोस् हाम्रो दाइ उता ग्रेडिङबाट आएर प्याकिङ गर्दै हुनुहुन्छ। हाम्रो दाइले चाहिँ, हाम्रो प्रकाश भाइले पनि यहाँ जोड दिइरहनु भएको छ ओपनमा चाहिँ। दाइले चाहिँ उता आफ्नो 200 चाहिँ निप्टाइसक्नु भएको छ। उहाँले चाहिँ अब यो गिफ्ट प्याकिङको लागि चाहिँ पेटी भर्दै हुनुहुन्छ। हाम्रो सर 75 लगभग उहाँसँग पनि सिद्धिसकेको छ। यता भान्जा स्मल सिद्धाइसक्नु भएको छ। उता दुवैजना भान्जाहरू पनि ग्रेडिङबाट आएर प्याकिङ गर्दै हुनुहुन्छ। उहाँहरूले पनि गिफ्ट प्याकिङ गर्दै हुनुहुन्छ। उता लार्जको दानाहरू केही बचेको छ। पेटीहरू चाहिँ यहाँ टन्न मात्रामा यता आएको छ। उहाँ भाउजूको आज हामीले बगैँचा चाहिँ सिद्धाइदिएका छौँ। भाबीजी बगैँचा सिजन फारिक,
हेलो हेलो, अब सीजन फारिग हो चुका है। मेरा सेब आज क्लोज होने वाला है। बहुत अच्छी पैकिंग हो चुकी है, बिक भी अच्छा गया है। मंडी के अकॉर्डिंग ही सेब बिकता है। और बहुत अच्छे व्लॉग्स बना रहे हैं भैया। लाइक करें, शेयर करें, सब्सक्राइब करें और सबके साथ शेयर ज़रूर करें।
सिजन फारिक हो गया, कैसा लग रहा है?
सीज़न क्लोज हो गया है, बहुत अच्छा, लेकिन थोड़ा सा बारिश ने साथ नहीं दिया हमारा। अगर बारिश नहीं होती तो सेब और भी अच्छा होता और भी अच्छे रेट मिलते हैं हमारे को। बट लेकिन हमारे को सेटिस्फेक्शन है कि अच्छा है, सेब बहुत अच्छा है, पैकिंग वगैरह सब कुछ बहुत अच्छा काम किया है। तो thank you बोलना चाहूँगी मैं सबको। Thank you.
उहाँ भाउजूको चाहिँ हामीहरूले माल चाहिँ कम्प्लिट गरेर हामीहरूले सिद्धाइसकेका छौँ। अब स्ट्यापिङ गर्नु बाँकी छ, त्यसलाई लगाइसकेपछि हामीहरू त्यो छुट्टै बगैँचाबाट स्याउहरू आइरहेको छ, त्यसलाई चाहिँ हामी ग्रेडिङ गर्नेछौँ। भेट्छु म यहाँहरूलाई केही समयपछि। यतिखेर चाहिँ दिउँसोको 2 बजिसकेको छ अनि हामीहरू चाहिँ खाना खाएर पनि अहिले लन्च ब्रेक गरेर हामीहरू चाहिँ अहिले आइसकेका छौँ। अघिको त्यो पेटीहरू चाहिँ हामीहरूले जम्मै स्ट्यापिङ गरेर हामीहरूले सिधाइसकेका छौँ। अब चाहिँ हेर्नुहोस् हामीसँग चाहिँ एकदम जग्गा चाहिँ यहाँ एकदमै खाली छ। दाइले चाहिँ उता पेटी लगाउँदै हुनुहुन्छ, उता भान्जा।
पेटीहरू दिँदै हुनुहुन्छ। अनि हामीले चाहिँ त्यो पेटीहरू चाहिँ स्ट्यापिङ गरेर उता लगाइसकेका छौँ। बाहिर चाहिँ जोरदार पानी परेको छ, त्यही भएर हाम्रो सुरज भाइ नि नाम,
सुरेश।
सुरज भाइ चाहिँ आज हल्का रेस्ट, काम गर्न दिइन होइन, पानीले काम गर्न दिइन के, कति गाह्रो भइरहेछ,
पानी पानी वाला छ।
पानी आउनु लाग्छ। यहाँ चाहिँ हाम्रो राहुल भाइ, हाम्रो दाजुभाइहरू, बान्दुराम भाइ, पानीले बितायो साल। यो हेर्नुहोस्, पानी एकदम जोर तरिकाले पानी आइरहेको छ बाहिर चाहिँ। एकदमै बाहिर काम गर्नु चाहिँ योपल्ट चाहिँ एकदमै गाह्रो छ। हेर्नुहोस्, एकदम जोरदार तरिकाले पानी आइरहेको छ। त्यही भएर चाहिँ हाम्रो भाइहरू चाहिँ यता बस्नु भएको छ। अनि हामीहरूसँग चाहिँ टन्न मात्रामा चाहिँ यो खेतबाट चाहिँ क्यारेटहरू चाहिँ यहाँ आएको छ। हामीहरूले चाहिँ यसलाई ग्रेडिङ गर्नेछौँ, प्याकिङ गर्नेछौँ, के कस्तो हुनेछ म यहाँहरूलाई देखाउँछु। यहाँ चाहिँ हाम्रो भान्जाहरू चाहिँ यसको ग्रेडिङ सुरु गरिसक्नु भएको छ। पानी एकदम चिसो आएको हुनाले चाहिँ ड्रायर फ्यान चाहिँ उता लागेको सुरु गरेको छ। यसले चाहिँ दानाहरू एकदम यो गिल्लो दानालाई एकदम सुकाएर चाहिँ उता दिन्छ। यो हेर्नुहोस्, दाना चाहिँ एकदम यस्तो आइरहेको छ। दाना यो पनि एकदमै राम्रै छ, ठुलो साइज। यस्तो दागी दाना चाहिँ यो आइरहेको छ। दाना चाहिँ हेर्नुहोस् एकदम ठुलो ठुलो दानाहरू छ। पानी परेको हुनाले चाहिँ एकदम स्याउ गिलो छ। त्यही भएर चाहिँ उहाँ ड्रायर फ्यान चाहिँ उता लागेको छ। यहाँ चाहिँ भान्जाहरूलाई हल्का डिस्टर्ब भइरहेको छ, म चाहिँ उता जान्छु। यहाँ चाहिँ हाम्रो दाई माल कट्ठा गर्दै हुनुहुन्छ। दाई के कस्तो भइरहेछ? बाहिर त पानी जोरदार छ नि त।
बाहिर त जोरदार पानी छ।
यहाँ चाहिँ हेर्नुहोस्, यो स्याउहरू चाहिँ यस्तो यता गइरहेको छ। दाइले चाहिँ यहाँ दानाहरू यसो कट्ठा गर्दै हुनुहुन्छ। यता चाहिँ टोक्रीमा सानो दाना पनि आइरहेको छ। यसमा चाहिँ एकदमै मिक्स माल चाहिँ आज चाहिँ यो साउको चाहिँ यता आइरहेको छ। यहाँ चाहिँ एकदमै यता यो ड्रपको क्यारेटहरू पनि यहाँ थुप्रै लागेको छ। यहाँ हेर्नुहोस्, एकदम यो हेर्नुहोस्, यहाँ टन्न मात्रामा चाहिँ यहाँ क्यारेटहरू चाहिँ एकदम लागेको छ। यहाँ चाहिँ हाम्रो केटाहरू चाहिँ अब छुट्टी गरेर घरतिर जाने फुल प्लानिङमा हुनुहुन्छ। भाइहरू अब कहाँ कोठातिर जाने,
नहीं,
कहाँ जाने त?
बस्ने हुए।
बस्ने हो,
पानी
पानी परिरहेको छ होइन?
जाने काम गर्नु।
अहिले पानी बित्यो भने काममा जाने, बित्दिरहेको जस्तो मलाई लाग्दैन आज। ठिकै छ, भाइहरू चाहिँ पानी बित्यो भने हामी काममा जान्छौँ भनेर चाहिँ भनिरहनु भएको छ। हाम्रो ग्रेडिङ उता भइरहेको छ। प्याकिङमा के कस्तो हुनेछ म यहाँहरूलाई प्याकिङ गर्दाखेरि देखाउने छु। पेटीमा के कस्तो मालहरू रेडी भएर तयार हुनेछ। यहाँ चाहिँ हाम्रो श्याम सुन्दर भाइ, के भइरहेछ भाइ? भाइ के भइरहेछ?
हजुर,
कुराकानी के भइरहेको थियो त्यो साउनीसँग?
साउनीसँग अब कुराकानी हुन्।
नै के भइरहेको थियो, के मागिरहेको
यो छाता माग्ने लागेको थियो कि, त्यही भएर हो, त्यही भएर रुममा जाने विचार छ, पानी पनि परिरहेछ।
यो छाता? के भएर यो छाता? अहिले कहाँ जाने विचार छ यसलाई? रुममा? यहाँ सुरज भाइ त के पानी बिदो भयो भने एकदम म अहिले काममा जान्छु भनेर भनिरहेको छ नि त भाइ त।
ए ऊ भाइले जान्छन् अब काममा। अब
कति गाह्रो भइरहेको छ केटा हो यसबारे बाहिर काम गर्नु,
यो साझा धेरै गाह्रो छ दाइ, धेरै गाह्रो छ।
एकदम गाह्रो छ होइन?
धेरै गाह्रो छ।
ठिकै छ, बाहिरबाट माल आएपछि हामीले पनि भित्र प्याक गर्ने हो, नत्र के गर्ने? हामी पनि बाहिरकै भरमा छौँ। अब बाहिरबाट माल आएन भने हामी पनि बसमबास हुन्छ, केही छैन,
हो, त्यो पनि हो, केही छैन दाइ,
खाने लाउने ठिकै भएको छ योपालि।
ठिकै भएछ।
पानीले चाहिँ एकदम डिस्टर्ब गरिरहेको छ होइन, झिझो गरिरहेको छ योपालि चाहिँ पानीले हाम्रो एकदमै गाह्रो भइरहेछ।
हो,
यता चाहिँ हाम्रो बदराम भाइ एकदमै रिसाएको अवस्थामा, भाइ किन रिसाएको?
भानु राजु घरको यादमा बसेका छन्, त्यही भएर हो पानी आउनु लाग्छ।
बदराम भाइ हाम्रो आज एकदमै शान्त स्वभावमा रहने मान्छे, हाम्रो प्यारो भाइ। घरको सम्झना कतिको आइरहेछ भाइ?
आइरहेको छैन,
आएको छैन? अब केही समय मात्र रहेको छ, सिजन अब सिद्धिन्छ, अब त्यसपछि घर जाने, रमाइलो गर्ने है। यस्तै भइरहेको छ। पानी चाहिँ जोरदार तरिकाले आइरहेको छ। उता चाहिँ हाम्रो ग्रेडिङ भइरहेको छ। केही मालहरू पनि हल्का ग्रेडिङ भएर आइसकेको छ। हामीसँग चाहिँ यहाँ मालहरू आइरहेको छ। यो हेर्नुहोस्, माल चाहिँ हल्का योपालि सबैको त्यति राम्रो क्वालिटीको माल चाहिँ छैन, हल्का दागहरू यस्तै आइरहेको छ। यहाँ हेर्नुहोस्,
बिल्कुल नहीं।
यस्तो यस्तो खालको दागहरू चाहिँ एकदम आइरहेको छ मालमा चाहिँ। त्यही भएर रोयल चाहिँ योपालि क्वालिटी चाहिँ एकदमै डाउन भइरहेको छ रोयलको क्वालिटी चाहिँ। त्यही पनि हामीहरू आफ्नो तर्फबाट राम्रो प्याकिङ गर्नेको कोसिस गरिरहेका छौँ। के कस्तो हुनेछ यहाँहरूलाई म पेटी प्याक गरेर नै देखाउनेछु। भेट्छु म यहाँहरूलाई पेटी प्याकिङमा। यतिखेर चाहिँ हामीसँग धेरै जसो मालहरू ग्रेडिङ भएर यहाँ प्याकिङ एरियामा आइसकेको छ। अनि हाम्रो सरले चाहिँ लगभग पेटी पनि एउटा भरेर सिधाइसक्नु भएको छ। यहाँ चाहिँ स्मल यतिको आएको छ, मिडियम यति आएको छ, यहाँ चाहिँ लार्ज। म चाहिँ यो लार्जलाई पेटी प्याकिङ गर्नेछु, के कस्तो हुन्छ म यहाँहरूलाई पेटी प्याकिङमा देखाउँछु। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ यो फर्स्ट लेयर चाहिँ यहाँ भरेर रेडी गरेको छु। यो चाहिँ यस्तो देखाइरहेको छ, लार्ज साइजमा भर्दैछु। 20 दाना एक लेयरमा चाहिँ जाने गर्छ। दानाहरू चाहिँ एकदम ठुलो आइरहेको छ, बिचबिचमा केही केही दानाहरू एडजस्ट गर्नुपर्ने भएको छ। यहाँ हेर्नुहोस्, एकदम ठुल्ठुलो दानाहरू आइरहेको छ। यो चाहिँ लार्ज साइज होइन, यो चाहिँ एक्स्ट्रा लार्ज साइजमा चाहिँ यो जान्छ। पेटीमा चाहिँ एडजस्ट गर्नु एकदमै गाह्रो हुन्छ यो चाहिँ। यसलाई चाहिँ म मिलाएर केही दानाहरू यता पेटीमा राख्दैछु। धेरै जसो चाहिँ बाहिर जानेछ। म यहाँहरूलाई फुल पेटी कम्प्लिट गरेर देखाउनेछु। यहाँ हेर्नुहोस्, मैले यो चाहिँ चौथो लेयर पनि भरेर तयार पारेको छु। माल चाहिँ यस्तो देखाइरहेको छ, एकदमै ठुलो ठुलो दाना छ। हल्का दाग हेर्नुहोस्, यो ठाउँमा चाहिँ यो हेर्नुहोस्, यो दाग आएको छ। यस्तो दाग चाहिँ प्रत्येक दानामा भएको हुनाले चाहिँ उपर पनि केही केही दागहरू चाहिँ आइरहेको छ। माल अनुसारको नै पेटी भरिन्छ, त्यही भएर चाहिँ हल्का मिक्स माल नै हामीहरूले भरिरहेका छौँ। 5 लेयर लगाएर म यहाँहरूलाई फुल पेटी कम्प्लिट गरेर देखाउँछु। यो चाहिँ हेर्नुहोस्, मैले यो 5 लेयर पनि लगाएर एकदम तयार पारेको छु। यहाँ हेर्नुहोस्, योमा पनि दाग आएको छ। यस्तो दाग चाहिँ प्रत्येक दानामा भएको हुनाले चाहिँ उपरमा पनि दाग आइरहेको छ। तर कलरमा चाहिँ मैले यहाँ कम्प्रोमाइज गरेको छैन, कलर चाहिँ एकदमै एक जस्तो लगाउने कोसिस गरेको छु। हल्का यस्तो खालको आइरहेको छ, दाना एकदम मोटो दाना आइरहेको छ, त्यही भएर एडजस्ट गर्नु चाहिँ एकदम गाह्रो भइरहेको छ। यहाँ चाहिँ हामीसँग यो स्टिकर पनि छ। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ के हो, यो गार्डन फ्रेस एप्पलको स्टिकर छ। यो चाहिँ राम्रो स्टिकर छ। म यहाँहरूलाई स्टिकर लगाएर देखाउँछु। यहाँ हेर्नुहोस्, मैले चाहिँ यो स्टिकर लगाएर पनि एकदम तयार पारेको छु। एकदम हेर्नुहोस्, यो चाहिँ स्टिकर लगाएपछि हल्का चमक चाहिँ राम्रो आउँछ। तर स्टिकरको एउटा छुट्टै बेनिफिट पनि छ, म यहाँहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस्, यसमा यो दाग छ, हेर्नुहोस्। यसमा चाहिँ मैले यो स्टिकर लगाएर हल्का यसलाई यसरी छोपिदिएपछि अब दाग छैन, राम्रो बेस्ट क्वालिटीको माल भइहाल्यो। यो चाहिँ अब मन्डी जानलाई एकदम रेडी भइसकेको छ। यसलाई पेटी प्याक गरेर चाहिँ अब यसलाई चाहिँ उता साइडमा लगाइन्छ। अनि त्यसपछि चाहिँ यो मन्डी जानलाई एकदम रेडी भएको छ। पेटी चाहिँ एकदम भरेर कम्प्लिट भइसक्यो। यो पेटी चाहिँ हेर्नुहोस्, चट्ट मिलाएर एकदम तयार पारेर यता राखिएको छ। यस्तै पेटीहरू प्याकिङ गर्नलाई के छुट्टै प्रकारको तालिमहरू हामीलाई दिइन्छ त? डाइरेक्ट नेपालबाट आएर के हामीहरू यस्तो प्याकिङमा चाहिँ हामीहरू बस्न सक्छौँ? भित्रको काममा चाहिँ राम्रो इन्कम पनि छ, पानीमा पनि एकदम बचाउ हुन्छ, एकदम सबै सुविधाहरू चाहिँ भित्र काम गर्दाखेरि हुन्छ। त्यही भएर के हामीहरू डाइरेक्ट नेपालबाट आएर के हामी यो प्याकिङहरू गर्न सक्छौँ? म यहाँहरूलाई हामी जति पनि भित्र प्याकरहरू छौँ, हामी सबैको फर्स्ट एक्सपिरियन्स प्याकिङमा आउँदाखेरिको के कस्तो थियो त्यो हरेकजनासँग म एक एक गरेर सोध्नेछु। उहाँहरूको फर्स्ट एक्सपिरियन्स चाहिँ के कस्तो थियो, अनि अन्तमा म आफ्नो पनि यहाँहरूलाई भन्नेछु के कस्तो मेरो चाहिँ एक्सपिरियन्स रह्यो, त्यो सबै म यहाँहरूलाई सेयर गर्नेछु। यहाँ चाहिँ हाम्रो भाइ प्रकाश हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो कैलालीबाट भाइ हुनुहुन्छ, एकदमै राम्रो हाँसी मजाक गर्ने भाइ हुनुहुन्छ। उहाँले चाहिँ हेर्नुहोस् एकदम चट्ट पारेको पेटी चाहिँ मिलाएर एकदम लगाउनु भएको छ। प्रकाश भाइ, के सुरुदेखि यस्तै पेटी भर्नुहुन्थ्यो?
हजुर कहाँ?
भर्नु भएन?
पहिला त किल्टा बोक्ने थिए।
पहिला किल्टा बोक्नु भयो?
क्रेट क्रेट।
क्रेट खै यता हेरेर कुरा गरौँ न, एकछिन एकछिन यो पेटी रोकौँ न, होइन?
मिटिङ साल
हल्का कुरा गरौँ न। फर्स्ट इन्डिया आउँदाखेरि पहिलो काम चाहिँ के गर्नुभयो?
पहिलाचोटि त किल्टा बोके धेरै।
किल्टा धेरै बोक्नु भयो होइन? यो प्याकिङमा चाहिँ कसरी आउनुभयो भित्र? प्याकिङको काममा चाहिँ कसरी आउनुभयो?
पछि भित्र आएँ, भित्र आएर पछि बिस्तारै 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 सिकेँ।
बिस्तारै सिकाउने कोही छुट्टै प्रकारको तालिम दिइयो कि के कस्तो अनुभव थियो पहिला?
हाम्रो ठेकदार छन्, त्यही सिकाए।
ठेकदारले सिकाए?
हजुर,
बाहिर काम गर्दाखेरि र भित्र काम गर्दाखेरिको फरक चाहिँ के कस्तो मान्नुभयो?
अलिकति फरक छ अब बाहिरको अनि भित्रको।
भित्रको राम्रो छ होइन?
राम्रो त राम्रो छ, अलिकति प्रब्लम हुन्छ यसमा पनि, पेटी भर्नमा पनि।
प्रब्लम कस्तो प्रब्लम हो?
अब यो दागी उगी हुन्छ, कहिले कहिले सिकाइ आउने जस्तो कुरा हुन्छ, त्यो पनि कठिनै हो।
त्यो पनि कठिनै हो होइन? सबैलाई आफ्नो प्रब्लम चाहिँ हुन्छ।
हुन्छ हुन्छ।
डाइरेक्ट नेपालबाट आएर भित्र प्याकिङमा चाहिँ बस्न सकिँदैन होइन?
कहाँ सकिने हो, नै सकिने हो, सिक्नु पऱ्यो।
सिक्नु पर्यो। छुट्टै प्रकारको तालिम चाहिँ केही हुँदैन।
हुँदैन त्यो।
यहाँ चाहिँ आएर एकअर्कालाई हेरेर सिक्ने, त्यही भन्न चाहनुहुन्छ?
हजुर हजुर, त्यही भन्न चाहन्छु म।
त्यसरी नै सिक्नुभयो हजुरले।
त्यसै सिक्या।
उहाँको एक्सपिरियन्स चाहिँ यस्तो थियो। म हाम्रो नवीन भान्जासँग सोध्नेछु उहाँको चाहिँ एक्सपिरियन्स के कस्तो छ। यहाँ चाहिँ हाम्रो भान्जा नवीन हुनुहुन्छ। उहाँले चाहिँ हेर्नुहोस् एकदम च्याट्ट परेको पेटी चाहिँ एकदम भरेर रेडी गर्नुभएको छ। भान्जा के सुरुबाट यस्तै प्याकिङ गरिरहनु भएको थियो?
होइन, यस्तो कहाँ गर्ने, पहिला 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 त अलि कहिले दाग साग पनि लाग्थ्यो, कहिले कहिले हरियो परियो पनि लगाउने गर्थे। अब चाहिँ मिलाएर भर्ने सिकेको छु।
अब चाहिँ एकदमै पर्फेक्ट तरिकाले उहाँले चाहिँ पेटी भर्नुहुन्छ। फर्स्टचोटि यहाँको भित्र प्याकिङमा आउँदाखेरिको अनुभव चाहिँ के कस्तो छ?
फर्स्टचोटि त भर्न पनि नआउने, ग्रेडिङमा जस्तो प्याक ग्रेड गरेर मालहरू आउँथ्यो, त्यो टोक्राहरू लगेर उता अब डिफ्रेन्ट डिफ्रेन्ट खालको ग्रेडहरूमा राख्ने त्यो काम चाहिँ गर्थेँ पहिला।
हजुर हजुर
फेरि मामाहरूलाई हेरेर अलिअलि सिकेर त्यसपछि चाहिँ प्याकिङ गर्न सुरु गरेको।
हजुर हजुर। छुट्टै प्रकारको तालिम चाहिँ कहीँ लिउनु भएन होइन?
भएन,
यसको चाहिँ त्यो तालिमहरू कहीँ ल्याउने यस्तो चाहिँ छैन होइन?
यस्तो चाहिँ कहीँ देखाएको छैन आजसम्म त।
यस्तो भएको छैन। यहाँ अरू काम गर्ने व्यक्तिहरूसँग लागेर नै यो काम सिक्ने हो होइन?
हजुर हजुर
एकअर्कालाई हेऱ्यो अनि सिक्यो होइन?
हजुर।
भित्र काम गर्दाखेरिको रमाइलो अनि बाहिरको चाहिँ के फरक के कस्तो मान्नुभयो यहाँले?
भित्र चाहिँ अलि घाम पानीले अलि बचाउ हुन्छ, अरू त केही छैन। भित्र पनि काम गर्ने हो, बाहिर पनि कामै गर्ने हो।
काम त त्यस्तै हो, तर बाहिर घाम पानीहरूबाट हल्का आजभोलिको यो वर्ष चाहिँ एकदम डिस्टर्ब भइरहेको छ।
हजुर
तर भित्र पनि हामीहरूलाई पनि एकदमै डिस्टर्ब नै भनौँ, एकदमै रातिको बढी समय चाहिँ दिनुपर्छ, त्यही भएर हल्का गाह्रो त भइहाल्छ हामीहरूलाई पनि होइन?
हजुर हजुर।
यहाँ भान्जाले चाहिँ एकदम राम्रो तरिकाले आजभोलि चाहिँ पेटी भर्नमा चाहिँ एकदम एक्सपर्ट हुनुभएको छ। उहाँको अनुभव चाहिँ यो छ कि उहाँले चाहिँ एकअर्कालाई हेरेर नि उहाँले मैले यो काम चाहिँ सिकेको भनेर चाहिँ उहाँले भन्नुभएको छ। हामी चाहिँ अब बुझ्नेछौँ, हामी हाम्रो सर यता प्याकिङमा बस्नु भएको छ, उहाँको अनुभव चाहिँ के कस्तो छ म यहाँहरूलाई एकछिनमा बताउँछु। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ। उहाँले चाहिँ हेर्नुहोस् एकदम राम्रो तरिकाले हेर्नुहोस् यहाँ च्याट्ट पारेर 175को पेटी चाहिँ एकदम भरेर रेडी गर्नुभएको छ। सर के पहिलेबाट यस्तै प्याकिङ गर्नुहुन्थ्यो कि के छ सरको अनुभव चाहिँ?
नै सर, पहिला त यहाँ आउँदाखेरि तपाईँको बाहिरको काम गर्नु पर्थ्यो।
हजुर
बाहिरको काम क्रेट स्रेट बोक्नुपर्ने, तलबाट माथि टोडानमा हुन्थे।
हजुर हजुर
त्यसपछि गर्दा गर्दै अपर्च्युनिटी चाहिँ मलाई यो ठाउँमा सर्वप्रथम म उहाँ ठेकदार दाई वीरेन्द्र थापाज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
किन भन्दाखेरि म यो ठाउँमा आउँदाखेरि सुरुमा 2-4 दिन क्रेट स्रेट बोकान गर्दाखेरि लास्टमा मलाई एडजस्ट नै यो मेसिनभित्र नै राख्नुभयो। उहाँलाई अझै पनि म हृदयदेखि मनन गर्न चाहन्छु।
हजुर हजुर हजुर।
त्यसपछि गर्दा गर्दै गर्दा गर्दै त्यसपछि एकअर्काको हेरदेखले गर्दाखेरि सिकिएको हो सर।
एकअर्कामा हेरेर चाहिँ यो काम चाहिँ यहाँले सिक्नुभयो होइन?
हजुर, एकदमै हजुर
उहाँ दाइले चाहिँ एकदम तरिकाले भित्र ल्यायो, सबैभन्दा पहिला त भित्र जग्गा दिनुभयो होइन?
हजुर हजुर, जग्गा दिनुभयो उहाँलाई एकदम एकदम
बाहिर काम गर्दा गर्दै सबैभन्दा पहिला उहाँ हजुरलाई भित्र जग्गा दिनुभयो, त्यसपछि यो कामहरू सिकाउनु भयो होइन?
हजुर
उहाँ दाइले नि यो सबै सिकाएर चाहिँ हजुरले आज चाहिँ यति राम्रो पेटी चाहिँ यहाँ प्याकिङ गर्दै हुनुहुन्छ होइन?
एकदम एकदम एकदमै हजुर, एकदमै हजुर।
पहिले चाहिँ बाहिर काम गर्नुहुन्थ्यो, बाहिर काम गर्दाखेरिको प्रब्लम र भित्रको चाहिँ के कस्तो डिफ्रेन्स चाहिँ यहाँले मान्नुभयो?
यसमा आकाश पातालको डिफ्रेन्स छ सर।
हजुर
किन भन्दाखेरि बाहिरको काम गर्दाखेरि तपाईँको घाम पानी अनि शारीरिक रूपमा थकान हुन्छ धेरैभन्दा धेरै, अनि यो भित्र चाहिँ घाम पानीबाट सेफ पनि भइन्छ।
हजुर हजुर
र यसमा चाहिँ यति मात्रै फरक छ भन्दाखेरि तपाईँको भित्रको काम यो मेसिनको काम गर्दाखेरि मानसिक बोझ हुन्छ, मानसिक तनाव र शारीरिक त अब भइहाल्छ, तर मानसिक बोझ हुन्छ यसमा।
हजुर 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 हजुर
अब कुन दाना कसरी लगाऊँ, कसरी के गरौँ, त्यसमा निर्भर पर्छ सर।
हजुर हजुर हजुर।
मानसिक तनाव हुन्छ यसमा।
ठिकै छ सर, एकदमै राम्रो तरिकाले पेटी भरिरहनु भएको छ। यस्तै तरिकाले पेटी भर्नुहोस्, राम्रो छ। सरको अनुभव चाहिँ यो छ कि सबैभन्दा पहिला दाइलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुभएको छ। उहाँले चाहिँ केही हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ धेरै जस्तो मान्छेहरूलाई चाहिँ सिकाउने यसो गर्नुहुन्छ, त्यही भएर चाहिँ उहाँ सरले पनि उहाँ दाइलाई एकदम धन्यवाद दिइरहनु भएको छ। उहाँको अनुभव चाहिँ यही छ कि दाइहरू अरू व्यक्तिहरूसँग लागेर चाहिँ मैले यो काम सिकेको भनेर चाहिँ भन्नुभएको छ। हामी अब गएर चाहिँ म दाइसँग अनुभव लिउनेछु। दाइ चाहिँ हामीसँग एकदमै पुरानो व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ धेरै वर्षदेखिबाट चाहिँ यो पेटी प्याकिङको काम चाहिँ उहाँले गरिरहनु भएको छ। उहाँले चाहिँ पहिला काठको पेटीहरू पनि आउँथ्यो, त्यहाँदेखिबाट उहाँले चाहिँ यो जर्नी चाहिँ सुरु गर्नुभएको छ। उहाँ चाहिँ हामीसँग एकदम एक्सपिरियन्स व्यक्ति हुनुहुन्छ। उहाँसँग म उहाँको अनुभवको बारेमा केही कुराहरू गर्नेछु। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, एकदमै पुरानो एक्सपिरियन्स चाहिँ उहाँलाई छ। उहाँले चाहिँ एकदमै पहिला चाहिँ एकदमै यो काठको बक्सहरू आउने गर्थ्यो, उहाँले चाहिँ त्यहाँबाट चाहिँ यो प्याकिङको जर्नी चाहिँ सुरु गर्नुभएको छ। अहिले चाहिँ पहिला चाहिँ एउटा फेरि बिचमा एउटा अर्कोवाला बक्स आएको थियो, इनर आउटर भनेर चाहिँ आएको थियो, त्योवाला पनि प्याकिङ गर्नुभयो उहाँले। अब चाहिँ यो आएको छ, युनिभर्सल कार्टन हो, यो चाहिँ सिङ्गल बक्स हुन्छ। यो पनि दाइले प्याकिङ गर्दै हुनुहुन्छ, यो चाहिँ हामीहरू पनि प्याकिङ गरिरहेका छौँ। दाइले चाहिँ त्यो काठको बक्सबाट चाहिँ सुरु गर्नुभएको थियो। सबैभन्दा पहिला हामी त्यो काठको बक्सको बारेमा दाइसँग जानकारी लिनेछौँ, के कस्तो थियो दाइ त्यतिखेरको टाइम, अनि त्यो काठको बक्समा कसरी प्याकिङ हुन्थ्यो दाइ, त्यो हाम्रो हेर्ने दर्शकबिनहरूलाई एकदम बताइदिनु पर्यो विस्तार रूपमा।
ए काठको बक्स भनेको
हजुर, पहिला एकदम त्यो काठको बक्साहरू आउने गर्थ्यो नि पहिला।
काठको बक्समा केही होइन, हुन त यस्तै हुन्थ्यो त्यो पनि।
हजुर,
त्यसमा चाहिँ 10, 12 अनि 13 नम्बरको हुन्थ्यो। त्यस हिसाबले चाहिँ उयो साइज वाइज चाहिँ त्यसमा भर्नुपर्ने हुन्थ्यो। त्यसमा ट्रे चाहिँ लाग्दैन थियो, त्यसमा
यस्तो यिनी यो ट्रेहरू त्यो सेपरेटरहरू चाहिँ लाग्ने गर्दैन थियो होइन त्यसमा?
लाग्दैन थियो। त्यसमा चाहिँ ऱ्याप गरिन्थ्यो कागजमा, ऱ्याप गरेर त्यसपछि चाहिँ पेटी चाहिँ यस्तै हो, यस्तै फेरि दाना बसालेर भरिन्थ्यो
हजुर, दाना उसमा कागजमा चाहिँ त्यसलाई चाहिँ यसरी कागजले काटेर चाहिँ कागजमा एकदम ऱ्यापिङ गरेर यसरी बसाल्ने चाहिँ गरिन्थ्यो होइन।
ऱ्याप गरेर।
दाइले चाहिँ त्यहाँबाट चाहिँ यो प्याकिङको जर्नी चाहिँ सुरु गर्नुभयो होइन।
हो,
उतिखेरको काम गर्नेको तरिका चाहिँ के कस्तो हुन्थ्यो, कति बजीसम्म के कस्तो हुन्थ्यो काम गर्ने?
काम गर्ने तरिका उसबाट त धेरै गाह्रो हुन्थ्यो नि त। बिहान बिहान 6 बजीबाट साँझ राति 12, 1, 3 बजीसम्म हामीले काम गरेका छौँ।
धेरै गाह्रो होइन उतिखेर?
धेरै गाह्रो हुन्थ्यो उसबाट त। अब धेरै राम्रो भइसकेको छ पहिलाभन्दा।
उतिखेर त बाहिर तिरपालमा एकदम यस्तो बसेर काम गर्नुपर्ने होइन, यस्तो सेटहरू केही पनि हुँदैन थियो होइन,
केही पनि हुँदैन त, सब त्यो बगैँचैमा हो, जे पनि गर्ने बगैँचामा गरिन्थ्यो काम सबै।
सबै त्यहीँ गऱ्यो अनि त्यहीँ राख्यो होइन। त्यसपछि फेरि बिचमा अर्कोवाला त्यो इनर आउटर भन्नेवाला एउटा पेटी आएको थियो, त्यसमा चाहिँ के कस्तो थियो दाइ?
त्यो पनि यस्तै हो, त्यो आसनबाट हुन्छ, उपरबाट चाहिँ क्याप लगाइन्छ त्यसमा। त्यो ट्रे यस्तै नै हो, सिर्फ त्यसको फरक भनेको त्यही हो कि उपरबाट क्याप चाहिँ लगाइन्छ। यो यस्तै फोल्ड हुन्छ, त्यो चाहिँ उपरबाट लगाएर फेरि फोल्ड गरिन्छ, त्यति मात्र फरक हो।
के त्यसलाई चाहिँ क्याप लगाएर चाहिँ एकदमै त्यो चाहिँ जति ठुलो साइज भए पनि पेटी चाहिँ उपरबाट टोपी लगाइन्थ्यो त्यसमा चाहिँ, त्यही भएर चाहिँ त्यो पेटी प्याकिङ गर्न चाहिँ एकदम सजिलो हुन्थ्यो।
सजिलो
आज चाहिँ मैले विशेष टपिक चाहिँ यो के छेडेको छु भन्दाखेरि हामीहरूको सुरुमा नेपालबाट आएर डाइरेक्ट हामीहरू यो प्याकिङमा त हामीहरू बस्न हामीलाई दिँदैन होइन, किनकि किसानहरूको पनि यिनीहरूको पनि यो सालभरिको मेहनत हो। यत्तिकै आएर प्याकिङ गरिदिउँ, नराम्रो प्याकिङ भयो, उता राम्रो भाउ मिल्न भने उहाँहरूलाई पनि एकदम घाटा हुन्छ। त्यही भएर चाहिँ यो चाहिँ एकदम एक्सपिरियन्स त यसलाई चाहिन्छ नि होइन पेटी प्याकिङ गर्दाखेरि। यसको चाहिँ केही दाइले पहिला ट्रेनिङहरू केही तालिमहरू लिनु भयो कि या हाम्रो प्रकाश भाइ सर हाम्रो नवीन भान्जाले भने जस्तै एकअर्कामा सिकेर नि दाइले चाहिँ यो काम सुरु गर्नुभयो,
नै विशेष गरी काम यस्तै नै हुन्छ यसमा नि, एकअर्कालाई हेर्ने अनि त्यसपछि नै सिक्ने। यसो स्पेसल ट्रेनिङ त केही पनि हुँदैन, त्यो चाहिँ यहीँ एकअर्कालाई हेर्ने हो, कसरी गरिन्छ त्यही तरिकाले भर्ने।
त्यही तरिकाले नै यो पेटी प्याकिङ गर्ने हो होइन। त्यस्तो चाहिँ त्यो केही छैन। अनि यो पेटी प्याकिङमा भित्रको गोदाममा आउनुभन्दा पहिला बाहिर पनि त काम गर्नुभयो दाइले, के कस्तो थियो बाहिरको?
धेरै धेरै काम गर्यो बाहिर, बाहिर काम नगरेसम्म भित्र त आउनै मिल्दैन नि। पहिला बाहिर नै गर्नुपर्छ। हरेक प्रत्येक जति पनि भित्र गोदामभित्र छ प्रत्येकले चाहिँ बाहिर काम गरेको छ, त्यसपछि नै भित्र आएको छ। यो सच्चाइ।
यो चाहिँ एकदम सत्य कुरो हो। नेपालबाट आएर बाहिर एकदमै डाइरेक्टै भित्र चाहिँ काम गर्न सकिँदैन। कोही आफ्नो भित्रको नाता रिस्तामा पर्ने मान्छे चाहिँ भित्र पहिले नै भित्रदेखि काम गरिरहेको छ भनेदेखि चाहिँ के भन्छन् डाइरेक्ट भित्र आएर हल्का जस्तो हाम्रो दाइ भान्जाहरू त ग्रेडिङ गरिरहनु भएको छ त्यस्तो जग्गामा चाहिँ आएर हल्का हल्का सिक्ने चाहिँ त्यो चान्स चाहिँ हुन्छ। तर कोही पनि आफ्नो भित्र छैन भनेदेखि एकदमै गाह्रो हुन्छ। बाहिर पेटीहरू क्यारेटहरू तिनीहरू सबै ढोल्नुपर्छ, एकदम गाह्रो हुन्छ त्यो चाहिँ। दाइले एकदमै सही भन्नुभएको छ। बाहिरबाट आएर चाहिँ एकदम डाइरेक्ट हामी पेटी प्याकिङ चाहिँ गर्न सक्दैनौँ, एकअर्कालाई हेरेर नै सिक्ने हो। दाइ चाहिँ आजभोलि एकदमै धेरै एक्सपिरियन्स हुनुभएको छ यसमा चाहिँ, एकदमै राम्रो तरिकाले चाहिँ उहाँले चाहिँ पेटी प्याक गर्नुहुन्छ। हामी जति पनि यहाँ छौँ हामी सबैको सिनियर चाहिँ उहाँ हुनुहुन्छ। धेरै वर्षदेखि उहाँले चाहिँ यो पेटी प्याकिङको काम सबै यो स्याउको बारेमा चाहिँ उहाँलाई एकदमै राम्रो ज्ञान छ, राम्रो तरिकाले चाहिँ उहाँले काम गर्नुभएको छ। यो चाहिँ एउटा राम्रो जानकारी चाहिँ हाम्रो दाइले चाहिँ हामीलाई दिनुभएको छ। उहाँले चाहिँ 3 सिफ्टमा चाहिँ उहाँले काम गर्नुभएको छ। काठको बक्समा पनि उहाँले काम गर्नुभयो, बिचमा त्यो इनर आउटर भन्ने एउटा पेटी आउँथ्यो बिचमा, त्योमा पनि उहाँले थुप्रै वर्ष चाहिँ त्यो पनि लामो समय रह्यो होइन दाइ?
धेरै रह्यो त्यो धेरै लामो रह्यो
त्यो पनि धेरै समयसम्म रह्यो। काठको बक्समा त दाइको पालोमा चाहिँ हल्का केही समय मात्र रह्यो होइन?
लगभग, किनकि हामी सानै थियौँ त्यसको उमेरमा। यो कार्ड चाहिँ धेरै समय चलेको चल्न त, तर हामीले काम चाहिँ धेरै कम समय चाहिँ गरिन्छ।
हजुर, काठको बक्समा चाहिँ एकदमै कम समयमा, सीमित समयमा मात्रै उहाँले काम गर्नुभयो। त्यसपछि चाहिँ इनर आउटर भन्ने एउटा बक्सहरू आएको थियो, त्यसमा चाहिँ थुप्रै साल चाहिँ त्यो चल्यो, त्यसमा चाहिँ हामीले पनि काम चाहिँ गऱ्यौँ। अब चाहिँ यो आएको छ। यो पनि एकदमै स्टार्टिङमा आउँदाखेरि एकदम गाह्रो भएको थियो, यसको बारेमा चाहिँ मलाई पनि थाहा छ। यसलाई चाहिँ मैले पनि एकदम प्याकिङ गर्दाखेरि एकदम गाह्रो भएको थियो, हामीहरू दानाहरू एडजस्ट गर्दाखेरि एकदमै समस्याहरू हामीलाई आएको थियो। तर अब चाहिँ हामीहरूले यसलाई पनि राम्रो तरिकाले प्याकिङ गरिरहेका छौँ। यस्तै प्रकारले चाहिँ यहाँ एकदम प्याकिङहरू भइरहेको छ। दाइको पनि हामीले अनुभव सुन्यौँ। दाइ चाहिँ एकदमै हाम्रो यो जति पनि गोदाममा छौँ हामी सबैको एक हिसाबले गुरु नै हुनुहुन्छ। हामीले उहाँले नै देखेर नि हामी सबैले सिकेका हौँ। प्रकाश भाइले दाइले हाम्रो ठेकदारले सिकाउनु भयो भन्नुभयो, उहाँ ठेकदार पनि उहीँ हुनुहुन्छ। हाम्रो सरले वीरेन्द्र दाइले सिकाउनु भयो भन्नुहुन्छ, उहाँ पनि उहीँ हुनुहुन्छ। हाम्रो दाइले हामी सबैले नै यो काम सिकाउनु भएको हो। हामी चाहिँ उहाँ दाइको एकदमै आभारी छौँ। उहाँले चाहिँ हामीलाई यस्तो कामहरू सिकाउनु भयो ताकि आज चाहिँ हामी भित्र बसेर चाहिँ हामीहरू काम गर्न सकिरहेका छौँ। एउटा राम्रो ढ्यारीहरू पनि राम्रै छ भनौँ। काम गर्दाखेरि एकदम सुक्खा रहन्छ भित्र, एकदम बाहिर पानीमा भिज्नु परेको छैन, हिलो माटो गर्नु परेको छैन, रुखमा झुन्डिनु परेको छैन, एकदम भित्र पेटी प्याकिङ गरिरहेको छौँ। एउटा इज्जत पनि यो ठाउँमा भित्र पेटी प्याकिङ गर्ने मान्छेहरूलाई चाहिँ बेग्लै इज्जत पनि छ। बाहिर लेबर काम गर्नु र भित्र पेटी प्याकिङ गर्नुमा चाहिँ इज्जत पनि अलि रहन्छ, डिफ्रेन्स पनि रहन्छ त्यसमा पनि। त्यही भएर चाहिँ भित्र काममा चाहिँ एकदमै आएर चाहिँ सिक्नुपर्छ। डाइरेक्ट तरिकाले चाहिँ एकदमै कहीँ तालिम यताउता गरेर चाहिँ यो काम चाहिँ सिक्न सकिँदैन। यसको चाहिँ कुनै तालिम सेन्टर चाहिँ केही पनि हुँदैन। तर आजभोलि चाहिँ यता दिल्लीतिरका धेरै प्याकरहरू चाहिँ आउने भएका छन्। त्यही भएर चाहिँ एकदमै आजभोलि चाहिँ हल्का ट्रेनिङहरूको कुरा पनि गर्छ यतातिर, तर त्यस्तो चाहिँ केही पनि छैन। यो काम भनेको एउटा अनुभवले नै सिक्ने काम हो, एकअर्कालाई हेरेर सिक्ने काम हो। यहाँ हेर्नुहोस्, प्रकाश भाइले एकदम गजब तरिकाले माल भर्नु भएको छ। यो एउटा 10-15 वर्षको अनुभवले नै यो पेटी यसरी तयार भएको छ। यो कुनै एक आधा वर्षको उसमा चाहिँ आएर चाहिँ यो काम सिकेको होइन। उहाँले चाहिँ एकदम च्याट्टे तरिकाले पेटी भर्नु भएको छ। म चाहिँ यहाँहरूलाई आफ्नो एक्सपिरियन्स बताउने छु। मेरो चाहिँ एकदमै त्यस्तै एक्सपिरियन्स रहेको छ। म चाहिँ बाहिर एकदमै तोडान ढुलानको काम चाहिँ पहिला गर्थेँ। अनि पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँ जति पनि लेबरहरू बाहिर प्याकिङ सरी तोडान ढुलान गर्ने जति पनि लेबरहरू हुन्थ्यो त्यो चाहिँ साँझ छुट्टी गरिसकेपछि भित्र आएर प्याकिङ, कसैले स्ट्यापिङ, कसैले केही केही थुप्रै कामहरू गर्नु पर्थ्यो पहिला चाहिँ। त्यही भएर चाहिँ उतिखेरको मेरो पालामा चाहिँ एकदमै हल्का भित्र आउन पनि एकदमै सजिलो थियो भनौँ एक हिसाबले होइन। फर्स्टचोटि चाहिँ म पेटी भर्दाखेरि चाहिँ एकदमै खराब एक्सपिरियन्स चाहिँ मेरो रहेको थियो। फर्स्ट पेटी भरेको थिएँ अनि त्यो चाहिँ एकदमै नराम्रो भयो। त्यसपछि चाहिँ मलाई त्यो पेटीहरू भर्न केही पनि दिएन। धेरै समय चाहिँ म एकदमै बाहिर लेबर काम नै गरेर चाहिँ अहिले सङ्घर्ष गरेर चाहिँ भित्र आएको छु। उहाँ दाईहरूलाई नै मलाई सिकाएर नै म आज चाहिँ यो पेटीहरू प्याकिङ गर्दैछु यहाँभित्र चाहिँ। त्यस्तो केही बाहिर चाहिँ त्यस्तो ट्रेनिङहरू त्यस्तो केही हुँदैन यसको चाहिँ। यो चाहिँ एकअर्कालाई हेरेर नै काम गर्ने हो।
सबैभन्दा पहिला त आफ्नो सेल्फ कन्फिडेन्स चाहिँ एकदमै हाई चाहिन्छ। यसमा चाहिँ भित्र पेटीहरू प्याकिङ गर्दाखेरि चाहिँ यहाँ एकदमै साहुहरू आएर बसेको हुन्छ, प्रत्येक दानाले चाहिँ उनीहरूले मजाले हेरिरहेको हुन्छ। त्यतिखेर चाहिँ आफ्नो मनलाई चाहिँ एकदमै बलियो दह्रो बनाउनु पर्छ अनि त्यहाँ डराउनु हुँदैन। केही दानाहरू एकदमै खराब पनि लाग्ने गर्छ। अब दिनमा 50, 60, 70 पेटी जति जसले भर्ने हो त्यसमा केही दानाहरू खराब पनि जान्छ होइन। त्यही भएर चाहिँ उनीहरूले एक एक दाना चाहिँ हेरिरहेको हुन्छ, तर आफूले चाहिँ त्यहाँ नडराएर एकदमै प्याकिङ गर्ने। उनीहरूले चाहिँ त्यो दाना फालिदियो भने त्यसलाई चाहिँ उता साइडमा गरिदिने अनि मजाले एकदमै 5-10 वर्षको एक्सपिरियन्स चाहिँ प्याकिङमा छ भन्ने यस्तै देखाएर चाहिँ एकदम दह्रो तरिकाले चाहिँ पेटी प्याकिङ गर्नुपर्छ, जोरदार तरिकाले पेटी प्याकिङ गर्नुपर्छ। त्यस्तो केही पनि छैन। सबैभन्दा पहिला यहाँका जो स्याउका साहुहरू छन् उनीहरू चाहिँ एकदम आत्मविश्वासमा चाहिँ ल्याउनुपर्छ कि हामीहरूले चाहिँ राम्रो काम गर्न सक्छौँ भन्ने चाहिँ एउटा विश्वासमा ल्याउन सक्यो भनेदेखि चाहिँ पेटी प्याकिङ गर्नु त्यति गाह्रो काम पनि होइन, भइहाल्छ। दानाहरूलाई एकदम मिलाएर एउटा लेभलमा चाहिँ यसलाई सेट गर्नुपर्छ, त्यति गाह्रो चाहिँ केही पनि छैन। मेरो एउटा टिप्स ल्याउन चाहनुहुन्छ भनेदेखि म एउटा टिप्स चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु। मेरो चाहिँ के छ भन्दाखेरि म फर्स्ट पेटी चाहिँ एकदम राम्रो तरिकाले भरेर चाहिँ रेडी गर्छु अनि त्यसपछि म साहुलाई देखाइदिन्छु, ल हेर्नुहोस् के कस्तो छ भनेर। त्यो पेटी हेरिसकेपछि अरू पेटी चाहिँ मेरो साहुहरूले चाहिँ चेक जाँच गर्दैन। म चाहिँ एकदम फ्री भएर बिन्दास भएर पेटीहरू भर्ने गर्छु। यो नै मेरो एउटा सिक्रेट टिप्स चाहिँ यहाँहरूलाई छ। यस्तै रहन्छ यतातिर चाहिँ पेटी प्याकिङमा चाहिँ, तर बाहिरको भन्दा चाहिँ भित्र चाहिँ काम गर्न एकदम राम्रो छ। हल्का इज्जत पनि हल्का अलि बढी मिल्छ। बाहिर काम गर्ने मान्छेहरूलाई चाहिँ हल्का त्यस्तै हेपाइ बढी हुन्छ, त्यो चाहिँ बेग्लै कुरो हो। त्यो विषयमा चाहिँ हामी कुनै दिन कुरा गरौँला। तर हामीहरूको चाहिँ पेटी प्याकिङको एक्सपिरियन्स चाहिँ यस्तै नै थियो। यहाँहरूलाई मैले आज विस्तार रूपमा एउटा जानकारी दिनेको एउटा प्रयास गरेको छु। यही नै हो, कुनै ट्रेनिङ हुँदैन। भित्र आएर मजाले डल्लेर मजाले सङ्घर्ष नगर्दासम्म केही पनि सिकिँदैन। केही पनि हाम्रो भित्र गोदाममा काम गर्ने मान्छेले चाहिँ हामीलाई मौका दिनु पर्यो। जस्तो हाम्रो सरले भन्नुभयो कि दाइले मलाई चान्स दिनुभयो भन्नुभयो, त्यस्तै नै भित्रको व्यक्तिहरूले चाहिँ हामीहरूलाई चान्स दियो भनेदेखि हामी चाँडै नै यो काम सिक्न सक्छौँ र राम्रो दिहाडीहरू कमाउन सक्छौँ। भेट्छु म यहाँहरूलाई केही समयपछि। म प्याकिङमा बसेको छु, प्याकिङपछि म यहाँहरूलाई केही समयपछि भेट्नेछु। यतिखेर चाहिँ साँझको 8 बजिसकेको छ अनि हामीहरूले चाहिँ त्यो जति पनि सिलेक्टेड मालको त्यो ग्रेड भएको थियो त्यसलाई चाहिँ हामी प्याकिङ गरेर सिधाइसकेका छौँ। यो चाहिँ हेर्नुहोस् एकदमै जग्गा चाहिँ एकदम खाली भइसकेको छ। एकदम यता चाहिँ हामीले एकदम क्लियर गरिसकेका छौँ जग्गा चाहिँ। अब चाहिँ यहाँ भान्जाहरू अनि दाई उता भान्जा अनि प्रकाश भाइ अनि हाम्रो सर मिलेर चाहिँ
मेरी गल्ती नहीं है, तेरी गल्ती है।
स्ट्यापिङ गर्दै हुनुहुन्छ। यो चाहिँ हामीहरूले स्ट्यापिङ गरेर सिद्धाएर उता राख्नेछौँ। यता हेर्नुहोस् पछाडि टन्न मात्रामा चाहिँ पेटीहरू चाहिँ हामीहरूले प्याक गरेर राखेका छौँ। यसलाई चाहिँ स्ट्यापिङ गरिसकेर हामीहरू चाहिँ अब आफ्नो कोठातिर जानेछौँ। आजको चाहिँ मैले जे जस्ता कामहरू थियो त्यो सबै मैले एउटा भिडियोमा चाहिँ समेटेर ल्याउने प्रयास गरेको छु। बाहिरको काम चाहिँ त्यति हुन सकेन आज चाहिँ, जोरदार पानी परेको हुनाले चाहिँ। अहिले पनि तगडै जोरदार तरिकाले पानी परिरहेको छ बाहिर चाहिँ। हामीहरूले चाहिँ यहाँ यो पेटीहरू चाहिँ भरेर सिद्धाइसकेका छौँ। भिडियो चाहिँ यहाँलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने एक लाइक चाहिँ अवश्य गरिदिनु होला। यस्तै प्रकारको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेदेखि च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। भोलि नयाँ भिडियोसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन्छु। नमस्ते।